बर्माबाट आएँ। अब क्याम्प धेरै नलिउँ, सोझै कवितामा जाउँ होला।
ए, नेपाल गयो कपालसँगै, बर्मा गयो कर्मसँगै, हेम सर हो।
कर्मसँगै मेरो हजुर
गुल्मीको को छ? उहाँ गुल्मीबाट हुनुहुन्छ।
गुल्मी अर्घाखाँची,
उहाँ तपाईँ अर्घाखाँची गुल्मी?
अर्घाखाँची पहिला गुल्मी भनिन्थ्यो, अहिले अर्घाखाँची हुँदो रहेछ।
तपाईँ भनेको तपाईँको कति पुस्ता पहिला जानुभयो जीवन?
जीवा जानुभएको यहाँबाट, हजुरबाका बुवा जानुभएको, हजुरबा उहीँ जन्मिनु भयो, बुवा उहीँ जन्मिनु भयो, म उहीँ जन्मेँ, हामी उहीँ हुर्क्यौँ, हजुरबा उहीँ मर्नुभयो, बित्नुभयो भनौँ, हजुरबुवा I love you.
हजुरबाका बुवा।
अनि त्यहाँपछि बुवा त हुनुहुन्छ मसँगै एकदम रमाइलो गरी।
लु तपाईँको कविता सुनौ नि, कुरा गरौँ हामी।
हस्, अब सिस्नो पानीका हाम्रो आदरणीय साथीहरू जसलाई युट्युबमा हामीले हेरिरहन्थ्यौँ, हाँसिरहन्थ्यौँ, माया गरिरहन्थ्यौँ, मनोज गजुरेल दाई, उहाँलाई त हामीले मोदीको अवतारीको रूपमा, कहिले कहिले प्रचण्डजीको अवतारीको रूपमा र हिजो आज त डोनाल्ड ट्रम्पको अवतारको रूपमा पनि बर्मामा धेरै चर्चाको विषय हुनुभएको, धेरैको लोकप्रियता पाइसक्नुभएको, गाउँघरसम्म त्यो पहाड, बर्माको पहाड, टाकुरामा बस्ने नेपालीहरूसम्म चिन्ने मनोज दाईहरूको बिचमा अब किन सिरियस कविता भन्यो, एउटा हास्य व्यङ्ग्य कविता जान्छ।
जाओस्।
हास्य चाहिँ नहोला, मेरो हास्यमा त्यति छैन, अलिक व्यङ्ग्य छ।
हो।
कविताको शीर्षक छ कुकुरलाई डिम्पल सुहाउँदैन।
कुकुरलाई डिम्पल सुहाउँदैन।
सुहाउँदैन, कुकुरलाई डिम्पल सुहाउँदैन।
बा ल,
बलियाहरू देखे पुच्छर हल्लाउनु कुकुरको धर्म हो। बलिया देखे पुच्छर हल्लाउनु कुकुरको धर्म हो। निर्बल देखे दारा देखाउँदै भुक्नु कुकुरको कर्म हो। तर पुच्छर हल्लाउँदै भुक्नु र भुक्दै पुच्छर हल्लाउनु कुकुरलाई सुहाउँदैन। ऐनामा आफ्नो अनुहार देख्दा पनि भुक्ने कुकुरको जात मुस्कुराउन जान्दैन, त्यसैले कुकुरलाई डिम्पल सुहाउँदैन।
वाह वाह वाह।
सभा मञ्चमा पुच्छर हल्लाउने, सभा मञ्चमा पुच्छर हल्लाउने तर सडक गलीमा भुक्ने, सभा मञ्चमा पुच्छर हल्लाउने तर सडक गलीमा भुक्ने दोहोरो चरित्र भएका कुकुरहरू एक टुक्रा ठैयाको निम्ति पराईको पैताला चाट्ने गर्छन्, दुध खाएर मात्ने गर्छन्, मालिकको मोटरमा गुड्न पाए त्यसै त्यसै नाच्ने गर्छन्। मालिकहरूको लागि कुकुर वफादार हुन्छ, मालिकको लागि कुकुर वफादार हुन्छ, तर आफ्नाहरूसँग मित्रता गाँस्न जान्दैन। गालासम्म च्यातिएको मुखबाट जिब्रो झुन्ड्याउँदै र्याल चुहाउने कुकुर हाँस्न जान्दैन, त्यसैले कुकुरलाई डिम्पल सुहाउँदैन।
डिम्पल।
कुकुर मालिकका लागि भुक्छ, कुकुर मालिकका लागि भुक्छ, कुकुर मालिकका निम्ति झुक्छ। आफू जति नै सक्षम भए पनि बिना मालिक बाँच्न सक्दैन, कुकुर आफै मालिक बन्नै सक्दैन। किनभने कुकुरले अरूलाई स्याबासी दिन जान्दैन। मालिकबाट एउटा स्याबासीको तकमा पाउनका निम्ति आफ्नाहरूसँग पराया भइदिने कुकुर आफ्नो सुख दुख साट्न जान्दैन, त्यसैले कुकुरलाई डिम्पल सुहाउँदैन, त्यसैले कुकुरलाई डिम्पल सुहाउँदैन। धन्यवाद।